नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। कहिले गाडीको पाटपूर्जा खरिदमा मन परी त कहिले अतिरिक्त भत्तामा मन लागि, यो या त्यो विभिन्न काममा प्रश्न उठिरहेको छ काठमाडौँ महानगरलाई। हुन पनि काठमाडौं महानगरपालिका अन्तर्गतको वातावरण व्यवस्थापन विभागले फोहोर सङ्कलनमा खटिने कर्मचारीका लागि गत वर्ष मात्र 2.5 करोड बढी रकम अतिरिक्त भत्ताका नाममा खर्चियो। यसलाई महालेखा परीक्षकको कार्यालयले गलत ठहर गरेको छ। यति मात्र होइन, गाडीको पाटपूर्जा खरिदमा समेत महानगरपालिकाले प्रक्रिया पुर्याएको छैन। के छ त फोहोर व्यवस्थापनको नाममा काठमाडौँ महानगरभित्रको वास्तविकता? हेरौँ यो रिपोर्ट।
काठमाडौं महानगरपालिकामा चरम बेथिति, अतिरिक्त भत्तामा मात्रै 2.5 करोड खर्च, पाटपूर्जा खरिदमा समेत चरम अनियमितता। सहरको प्रभावकारी सफाई हुन नसके पनि काठमाडौँ महानगरले फोहोर व्यवस्थापनमा खटिने कर्मचारीलाई भने अतिरिक्त भत्ता दिँदै आएको छ। सरसफाईको काम गर्दै आएको महानगरको वातावरण व्यवस्था विभागका कर्मचारीको अतिरिक्त भत्ताका लागि 2073 साउनदेखि चैतसम्म 2,66,28,786 रुपैयाँ खर्च भएको छ। जसमध्ये साउनमा 32,97,921 रुपैयाँ, भदौमा 33,47,848 रुपैयाँ, असोजमा 32,50,265 रुपैयाँ, कार्तिकमा 30,89,649 रुपैयाँ, मङ्सिरमा 30,71,034 रुपैयाँ, पुसमा 32,16,906 रुपैयाँ, माघमा 28,71,024 रुपैयाँ, फागुनमा 13,25,150 रुपैयाँ र चैतमा 31,58,989 रुपैयाँ खर्चेको छ। यो खर्चलाई महालेखा परीक्षकको कार्यालयले भने अस्वाभाविक ठानेको छ।
यो खरिद सम्बन्धी नियमावलीले 84मा 20 लाखभन्दा बढीको सामान खरिद गर्दा चाहिँ नि सिलबन्दी बोलपत्र आह्वान गर्नुपर्छ भनेको छ होइन। त्यसमा चाहिँ त्यो अनुसार नगरेर उनीहरूले चाहिँ पटक पटक गरेर खरिद गरेको छ। यसरी पटक पटक गरेर खरिद हुँदैन, वर्षभरिले कति चाहिने हो त्यो अनुसार चाहिँ आवश्यकता पहिचान गरेर अनि मात्रै खरिद गर्नुपर्छ भनेर हामीले हाम्रो प्रतिवेदनमा उल्लेख गरेका छौँ।
यता काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्था विभाग भने महालेखाको यो कुरालाई नकार्छ। विभागका प्रमुख हरिकुमार श्रेष्ठ भने कर्मचारीलाई कामको लोड रहेको बताउँदै अतिरिक्त भत्ता दिनु स्वाभाविक भएको बताउँछन्। काठमाडौँ महानगरका 32 वडामा 625 सरसफाई कर्मचारी रहेको र तिनलाई प्रोत्साहन स्वरूप भत्ता दिने गरेको भन्दै सुविधा दिएको विषयमा विभागको यस्तो तर्क छ।
यो कस्तो छ भने नि, काठमाडौँ महानगरपालिकाको 32वटा वडामा कार्यरत कर्मचारीहरू रहेका छन्। ती 32 वडामा रहेका कर्मचारीहरूले बिहान सबेरै आएर फोहोर उठाउनु पर्ने हुन्छ। झन्डै झन्डै तपाईँको 625 जना कर्मचारीहरू त्यसमा काम गर्नुहुन्छ र त्यो कर्मचारीहरूले बिहान सबेरै आइसकेपछि त्यहाँ समय बिताउनु पर्ने हुन्छ, काठमाडौँको सहरलाई सुव्यवस्थित गर्नुपर्ने हुन्छ र उहाँहरूको सफाइमा गर्ने कर्मचारीले तपाईँको 3 महिनाको अतिरिक्त सेवा सुविधा लिनुहुन्छ र अन्य कर्मचारीहरूले 1 महिनाको लिने प्रावधान रहेको छ काठमाडौँ महानगरपालिकामा। र त्यो पनि अहिले के भइरहेछ भने कामको हिसाबले र कामको चापले गर्दाखेरि कर्मचारीहरू अपुग भइरहेको स्थिति छ र त्यो उहाँहरूलाई अलिकति बढी लोड भएको स्थिति पनि रहेको छैन।
त्यसो भए किन महालेखा परीक्षकको कार्यालयले प्रश्न उठायो त? हाम्रो प्रश्नमा विभाग प्रमुख श्रेष्ठले सिंहदरबार, मन्त्रालय वा महालेखामा बसेर आफ्नो कार्यालयको समस्या थाहा नहुने कुतर्क गरे। सफाईमा काम गर्ने कर्मचारीमा दम, खोकी, दाँत झर्ने जस्ता रोगका कारण उमेरभन्दा चाँडै मृत्यु हुने र 30 देखि 40 वर्षको उमेरमा नै 70 देखि 80 वर्षको जस्तो देखिने गरेको उनको तर्क छ।
यहाँ काम गर्ने कर्मचारीको स्वास्थ्यको स्थिति झन् एकदम नाजुक स्थिति छ। कसैलाई दम बढेको छ, कसैलाई खोकी लागेको छ, कसैका दाँत झरेका छन्। तपाईँको नि 30, 35, 40 इयर्सको मान्छे नि तपाईँको 70, 80को, 80, 85को जस्तो देख्नुहुन्छ। रियालिटी मैले एकदम अन्तरात्माबाट भनेको होइन, त्यो भनिरहँदाखेरि तपाईँलाई अन्यथा लाग्ला, एकदम त्यसको डेप्थमा जानु भने त्यो स्थितिमा कर्मचारीले काम गर्नु परेको छ क्या। अनि त्यो कर्मचारीले गरिरहेको कामलाई बाहिरबाट कुनै त्यो अब सिंहदरबार बसेर यो समस्या समाधान हुन्छ र भने हो कि होइन?
समस्या त यहाँ छ र त्यो मन्त्रालयमा बसेर यहाँको समस्या देखेर महालेखाकै कुरा गर्ने, महालेखा अब बबरमलमा भएर अनि यहाँको सत्य र वस्तुस्थिति के भन्ने कुरो बुझिदिनु पऱ्यो नि। ठिक छ, यहाँ बनाउँदै मैले पनि भन्छु यत्रो किन चाहियो, यति सामान, यति पेट्रोल किन चाहियो भन्छु। भन्दा भन्दै के त्यो गाडीले कन्जम्सन गरेको छ, गाडी बिग्रेको छ, अनि बनाउनु त पऱ्यो त। अनि नबनाए फोहोर रोकिन्छ, फोहोर नउठाए के भन्छ? मलाई जनप्रतिनिधिको यहाँ अहिलेको कुरो छ, तपाईँको नगरवासीहरूको कुरो छ, जनताकै, तपाईँ हामी जनताकै कुरो छ। त्यसकोलाई हेर्ने कि हामीले बजेट हेर्ने अब पैसा हेर्ने?
विभाग प्रमुख श्रेष्ठले भनेका सफाई कर्मचारीका समस्यामा उनको तर्क सही होला, तर नियम विपरीत अतिरिक्त भत्ता दिनुलाई कानुनले भने क्षम्य गर्दैन। महानगरको वातावरण व्यवस्था विभाग मार्फत सरसफाईका लागि 963 कर्मचारी खट्ने गर्छन्। प्रमुख श्रेष्ठ भने फोहोर व्यवस्थापनको काम प्रभावकारी बनाउन महानगरलाई 3000 कर्मचारी चाहिने बताउँछन्। उनका अनुसार 2054 सालमा सरसफाईको क्षेत्रमा खटिने कर्मचारीको संख्या 1600 थियो। 2063 सालदेखि सरकारले निजी क्षेत्रको सहकार्यमा फोहोर व्यवस्थापन गर्न थालेपछि फोहोर व्यवस्थापनमा खटिने कर्मचारी संख्या घट्दै गएको छ। महानगरपालिकाको विकृति यतिमा मात्रै सकिँदैन। महानगरको वातावरण व्यवस्था विभागले 2073 चैत 28 देखि 2074 असार 30 सम्म गाडी मर्मत, लुब्रिकेन्ट्स लगायत सामान खरिदका लागि 1,67,19,000 रुपैयाँ र ल्यान्डफिल ट्रान्सफर्मर स्टेसन व्यवस्थापनका लागि 85,43,000 रुपैयाँ खर्चेको छ। यो रकम पनि प्रक्रिया नपुर्याई खर्चिएको महालेखाको ठहर छ।
सार्वजनिक निकायले स्वीकृत कार्यक्रमहरू खरिद योजना अनुसार 20 लाख रुपियाँसम्म लागत अनुमान भएको मालसामान निर्माण कार्य वा निजी सेवा ऐनको दफा 40 सिलबन्दी दरपत्र आह्वान गरी खरिद गर्न सक्नेछ भन्ने नियम व्यवस्था छ। यो नियम अनुसार चाहिँ त्यहाँ खरिद भएको देखिएन।
तर वातावरण व्यवस्था विभाग भने 24 घण्टा फोहोर र पानीमा बस्नु परेपछि गाडीको आयु कम हुने र यो सँगै धेरै पाटपूर्जा बिग्रिएर जाने भएकाले यसको खरिद नियमावलीभन्दा बाहिर बसेर गर्नु परेको बताउँछन्।
हामीले जसरी यहाँबाट फ्युल राखेर जान्छौँ त्यसरी त्यहाँ पुग्छौँ, त्यहाँ पुगेर आइसकेपछि पनि त्यही अनुसारको कन्जम्सन हुन्छ। ठुलो गाडी छ तपाईँको, धेरै कन्जम्सन हुन्छ। किन भन्नुहुन्छ भने 2 नम्बर, 1 नम्बर, 2 नम्बर म्याक्सिमम् भयो भने 3 नम्बर गियरमा बाहेक जान सक्ने स्थिति बन्दैन, किनभने ठुलो हेभी गाडी छ, सडक त्यही अनुसारको छ र सडकको वाइड पनि त्यही अनुसार रहेको छ र सिसडोल जाने ठाउँ एकदम रिक्सी छ। हेर्नु, कुनै पनि समयमा दुर्घटना घट्न सक्ने सम्भावनाको ठाउँ रहेको छ र ओह्रालो छ। अहिले केही समय भयो एउटा पिच गरेको छ, आधा भाग अहिले पनि कच्ची सडकमै स्थिति छ।
व्यवहारिक समस्या जे भए पनि सरकारी कार्यालयमा आवश्यकतालाई मात्रै आधार मानेर प्रक्रिया नपुर्याई सामग्री खरिद गर्न पाइँदैन। सार्वजनिक खरिद नियमावली 2064 को नियम 84 का अनुसार पनि यो गलत हो। त्यसैले यो विषयमा छानबिन हुनुपर्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हुन पनि काठमाडौँले फोहोर सङ्कलन तथा व्यवस्थापनमा खटिने कर्मचारीलाई बाँडेको अतिरिक्त भत्ता बापतको खर्च हेर्दा लाग्छ महानगरका कर्मचारी अहोरात्र सरसफाईको काममा खटिरहेका छन् र महानगर सफा छ। तर जताततै थुपारिएका फोहोर, धुलो आदिले महानगरको सच्चा रूप बोल्दछ। त्यसैले यो विषयमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सरकारी त्रिभुवन विश्वविद्यालय अन्तर्गत परीक्षा नियन्त्रण कार्यालयमा देखिएको लापरवाही सम्बन्धी थप प्रसङ्गलाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय बल्खुमा भएको व्यतिथिको श्रृङ्खलालाई निरन्तर उजागर गरिरहेका छौँ। दैनिक जसो हजारौंको संख्यामा सेवाग्राहीको भिड लाग्ने परीक्षा नियन्त्रण कार्यालयमा सबै काम अस्त व्यस्त छ। कर्मचारीको मनलागी व्यवहार, कार्यालयको फितलो व्यवस्थापन जस्ता कारणले सेवा लिन पुग्ने सेवाग्राहीलाई काम पूरा गर्न ठुलै युद्ध जिते सरह हुन्छ। अझ घन्टौं लाइनमा बस्दा पनि काम नबन्ने समस्या त छँदैछ, बनिसकेको काममा पनि त्रुटि भेटिने समस्या झनै चर्को छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
छिटो छरितो सरकारी सेवा नारामा सीमित। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको मनपरी कर्मचारीको झर्को फर्को सेवाग्राही मारमा।
यी हुन् सतुङ्गलकी अञ्जना योन्जन। यिनी स्नातक तह पास भएपछि ट्रान्सक्रिप्ट बनाउने भन्दै त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुमा पुगिन्, तर यिनलाई ट्रान्सक्रिप्टको लागि फर्म बुझाउन मात्रै 2 दिन लाग्यो।
अस्ति 2 दिन लाएर अनि आज ट्रान्सक्रिप्ट लिन आएको।
त्यो फर्म बुझाउनको लागि 2 दिन लाग्यो।
2 दिन लाग्यो।
यिनलाई फर्म बुझाउनकै लागि 2 दिन धाउँदा पनि सहज भने भएन। कर्मचारीहरूले कहिले कुन कोठा त कहिले कुन भन्दै अल्मलाइरहे।
सास्ती त यो रुमबाट त्यो रुम जाऊ, कति त सास्ती हो, कति सास्ती।
यो पीडा अञ्जनाको मात्रै होइन। मोरङकी मिना पहाडी ट्रान्सक्रिप्टमा भएको त्रुटि सच्याउनका लागि भन्दै 7 महिनादेखि परीक्षा नियन्त्रण कार्यालय बल्खुमा धाइरहेकी छिन्, तर कर्मचारीले विभिन्न बहाना गर्दै अझै पनि यिनको काम गरेका छैनन्।
मास्टरको लागि पहिले पेस गरिसकेको थियो, अनिखेर यो डिप्लोमाको लागि पनि रजिस्ट्रेसन नम्बर रङ थियो, त्यो पेस गरिसकेको थियो, अरूलाई पनि पठाएको थिएँ, त्यो लिन आएको तर काम भएन।
पहाडीले गत वैशाखमा आफ्नो स्नातकोत्तर तहको ट्रान्सक्रिप्ट र स्नातक तहको रजिस्ट्रेसन नम्बर सच्याउनका लागि निवेदन दिएकी थिइन्। निवेदन पेश भएको एक हप्तापछि आउनु भनी आश्वासन पाएकी यिनी तोकिएकै समयमा पुगिन्, तर काम भने भएन। त्यसपछि पुनः अर्को समय तोकियो। यसपटक पनि यिनको काम बनेन। कर्मचारीको व्यवहारबाट आजित बनेकी यिनले काम गर्ने जिम्मा आफन्तलाई लगाएर मोरङ गइन्, तर महिनौ बित्दा पनि काम नभएपछि यिनी पुनः काठमाडौँ आएर परीक्षा नियन्त्रण कार्यालय धाउन थालेकी छिन्। निवेदन दिएको 7 महिनापछि पुग्दा पनि ट्रान्सक्रिप्ट बनेको छैन।
अस्ति नै पनि पठाएको थिएँ मैले अरूलाई लिनको लागि, अनि एक हप्ता पछि आउनु भन्नुभएछ, अनि 2-4 महिना भइसक्यो, अनि आज आउँदा पनि बनिसकेको रहन्छ। एमएडको चाहिँ मास्टर डिग्रीको वैशाखमा पेस गरेको थियो, अनि अझैसम्म पनि त्यहाँ अझै पत्ता लागेको छैन, यहाँ छैन भन्नुभएको छ। अब त्यहाँ दर्ता चलाउने फाटमा त्यो दर्ता नम्बरहरू हेर्नुपर्नेछ, अनि के कसो हुन्छ, अनि भएको छैन। जस अघि नै आएर काम चाहिँ यो भएन क्या, पहिले वैशाखमै पेस गरेको बनाउनुको लागि।
अझै दुःखको कुरा त के छ भने कार्यालय आफ्नै लापरवाहीले गरेका गल्ती सच्याउन पनि विद्यार्थीले दस्तुर बुझाउनु पर्छ। अञ्जना र मिना त प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। परीक्षा नियन्त्रण कार्यालय बल्खुबाट हुने गरेको लापरवाहीको फेहरिस्ती कुरा गरी साध्य छैन। काम विशेषले कार्यालय पुग्ने प्राय सबैजसोले कुनै न कुनै समस्या भोगेकै हुन्छन्।
खै सूचना त यहाँनिरबाट पाउने भन्ने नै छैन। यहाँ एउटा डेस्क त देखियो तर मान्छे छैन अहिले।
कसैको नाम र थर एउटै जोडिएको, कसैको कुमारी त कसैको बहादुर छुटेको, रिटोटलिङमा उत्तीर्ण भएर पनि लब्दाङ पत्रमा नम्बर नचटाएको, कसैको अङ्ग्रेजीमा स्पेलिङ बिग्रिएको जस्ता अनेकौं खालका समस्या बेहोर्नु परेको छ विद्यार्थीहरूले।
ट्रान्सक्रिप्ट बनाउनु छुट्याउनु पऱ्यो, प्रोभिजन बनाउनु छुट्याउनु पऱ्यो होइन। फेरि ट्रान्सक्रिप्ट बनाउनु 10 दिन, अनि पछि फेरि प्रोभिजन बनाउनु पनि 10 दिन आउनु पर्ने, यस्तो टाइम लाग्छ नि त होइन। अब अरू ठाउँमा अब भर्ना हुनु पऱ्यो, त्यस्तो हुनुलाई चाहिँ टाइम मिलेन भनेर।
एकदमै शास्ति छ। अब भनेको समयमा ट्रान्सक्रिप्ट तयारी हुँदैन। अब त्यही पनि अब यहाँ निवेदन बुझाउनको लागि धेरै दुःख गर्नुपर्ने छ। अब यो इन्क्वायरी सेक्सनमा पनि अलिकति अब बुझ्ने तरिकाले अब के अरे सजेसन दिइरहेको हुँदैन, निकै दुःख गरिराख्नु पर्ने छ। एउटा ट्रान्सक्रिप्ट बनाउनको लागि 2-3 पटक 3-4 पटक आइराख्नु पर्ने छ। एकदमै शास्ति भोग्नु परिरहेको छ।
कागजातमा त्रुटि हुने समस्या मात्रै होइन, भद्रगोल व्यवस्थापनका कारण घन्टौं लाइनमा बस्दा पनि काम नहुने समस्या उस्तै छ। कर्मचारीको रुखो व्यवहार, मारमा सेवाग्राही। परीक्षा नियन्त्रण कार्यालय बल्खु लापरवाही र ढिलो सेवा दिने कार्यालयका रूपमा मात्रै होइन, कर्मचारीको दिक्क लाग्दो व्यवहारका कारण पनि बदनाम छ। यो कार्यालयमा कर्मचारी सेवाग्राहीसँग नरम भएर बोल्ने र यस्तो यस्तो काम यसरी गर्नुपर्छ भनेर कहिल्यै भन्दैनन्। सेवाग्राहीलाई हप्काउने र झर्को फर्कोको शैली यिनीहरूको विशेषता नै बनेको छ। यता परीक्षा नियन्त्रण कार्यालयले 24 घण्टाभित्र ट्रान्सक्रिप्ट पाउने नियम सुरु गरेको महिनौ बिते पनि पूर्ण रूपमा कार्यान्वयन हुन भने सकेको छैन। परीक्षा नियन्त्रक पुष्पराज जोशीले केही महिना अघि नै यो व्यवस्था लागू गरिने बताएका थिए, तर उनको भनाई गफाडीको गफ भन्दा माथि हुन सकेन। खोज खबरका लागि क्यामेरामा राकेश बारेका साथ सरस्वती बस्नेतको रिपोर्ट।
हो, परीक्षा नियन्त्रण कार्यालय बल्खु लापरवाही र ढिलो सेवा दिने कार्यालयका रूपमा मात्र होइन, कर्मचारीको दिक्क लाग्दो व्यवहारका कारण पनि बदनाम छ। कार्यालयका कर्मचारी सेवाग्राहीसँग नरम भएर बोल्ने र यस्तो काम यसरी यहाँबाट गर्नुपर्छ भनेर कहिल्यै भन्दैनन्।
सेवाग्राहीलाई हप्काउने र झर्को फर्को गर्ने शैली उनीहरूको विशेषता नै बनेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।